कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल जसरी भए पनि आसन्न 14औं महाधिवेशनमा जीवनमा अन्तिम पटक सभापतिको उम्मेद्वार बन्ने योजनामा छन्। आफ्नै समूहका नेताहरूलाई एकताको सूत्रमा बाँध्न नसकेका पौडेलले आज कांग्रेसको अबको बाटो नामक रूपान्तरका 10 सूत्र सार्वजनिक गर्दै आफ्नो दावेदारीलाई बलियो बनाउने प्रयास पनि गरेका छन्। एक रिपोर्ट।
मुलुकमा लोकतन्त्र अझै बलियो नरहेको निष्कर्षसहित नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आइतबार सार्वजनिक गरेका कांग्रेसको अबको बाटो नामक रूपान्तरणका 10 सूत्रमा महाधिवेशनको मुखमा क्रियाशील सदस्यता बाँड्ने परिपाटीको अन्त्य हुनुपर्ने बताएका छन्। हुन पनि आधा दर्जनभन्दा धेरै पटक क्रियाशील सदस्यताको विवादकै कारण कांग्रेसले महाधिवेशनको मिति सार्नु परेको थियो। वैधानिकता नै नरहने अवस्था आएपछि मात्रै केही स्थानको विवादलाई थाती राखेर नेपाली कांग्रेस महाधिवेशनमा होमिँदैछ। कांग्रेसको आगामी महाधिवेशनमा नेतृत्वको दावी गर्ने आकांक्षीको संख्या निकै छ। पौडेल खेमाबाटै उनीसँगै 4 जनाको दावेदारी छ। तर उमेरका आधारमा पौडेलले अन्तिम पटक आफूलाई सघाउन अन्य आकांक्षीसँग आग्रह गरिरहेका छन्। सार्वजनिक मञ्चबाट भने अहिलेसम्म उनले आफूलाई सभापतिको उम्मेद्वार बताएका छैनन्। साथै आफ्नो समूहमा सर्वसम्मत उम्मेद्वार चयन गर्न केही दिन लाग्ने पनि उनले बताएका छन्।
हाम्रो बिचमा सल्लाह भइरहेको छ। हामी एक दुई दिन हामी चाहिँ नि एउटा हामी चाहिँ तपाईँहरू सबैलाई चाहिँ नि एउटा निष्कर्ष सुनाउँछौँ। केही दुई चार दिनभित्रैमा केही न केही चाहिँ आउँछ। अहिले त हामी चाहिँ नि सल्लाहमा छौँ।
सुख र सुविधाको जीवन छोडेर 14-15 वर्ष काल कोठरीमा बिताउनुको तात्पर्य व्यक्तिगत खुसी र उन्नयनको खोजी नभएको धारणा राख्दै आफ्नो राजनीति समाजको परिवर्तन र रूपान्तरणका लागि भएको समेत उनले बताएका छन्। साथै उनले कांग्रेसको वर्तमान नेतृत्वलाई लक्षित गर्दै आफ्नो पक्षले हार्छ भनेर नेपाल दलित सङ्घ, जनजाति सङ्घ, किसान सङ्घ, नेपाल विद्यार्थी सङ्घ लगायतका भातृ संस्थाको अधिवेशन नै गराउन नचाहेको आरोप समेत लगाएका छन्। उनले आफ्नो एउटै मात्र उद्देश्य गुटविहीन पार्टी बनाउनु रहेको समेत बताए। उनले आफू सभापति भएको अवस्थामा पार्टीका सबै निकाय र अङ्गको चुनाव समयमा गराउन प्रतिबद्ध रहेको धारणा पत्र मार्फत सार्वजनिक गरेका छन्।
महाधिवेशनै हुन्छ, निर्णय चाहिँ नेता नेतृत्वको चयनको पनि प्रसङ्ग छ। त्यस बेलामा चाहिँ नि एउटा चाहिँ बिना विचारै चाहिँ प्रतिस्पर्धा होस् भन्नुभन्दा एउटा विचारसहितको प्रतिस्पर्धा होस् भन्ने चाहना पनि हो मेरो चाहना। मेरो चाहनाले मात्रै भएन, सिङ्गो पार्टीले जो कार्यक्रम बनायो अब त्यसैले गाइड गर्छ अहिले चाहिँ। तर पनि एउटा चाहिँ वैचारिक क्षेत्रमा यो बढ्दै यो तरङ्ग फैलियोस् र विचार छलफल चलोस् भन्ने मेरो चाहना हो।
वरिष्ठ नेता पौडेलले बारम्बारको अस्थिरता र नयाँ नयाँ प्रयोग अब नेपालले धान्न नसक्ने बताउँदै अकुण्ठित मौलिक हक, विधिको शासन र सुसभ्य समाज निर्माण आफ्नो लक्ष्य रहेको समेत धारणा राखेका छन्। सत्ता कुनै दल विशेषको मात्र नभएर समस्त जनताको हो भन्ने कुरा साकार गराउनु आवश्यक रहेको कुरा समेत उनले आफ्नो धारणा पत्र मार्फत सार्वजनिक गरेका छन्। जति भोग गरे पनि तृप्त नहुने नेतृत्वको पद लिप्सा, सामदाम दण्डभेदको नीति अपनाएर आफ्नो सत्ता अकण्टक राख्ने प्रवृत्ति भन्दा पनि नेतालाई महत्त्व दिने कार्यकर्ताको बानी व्यवहार लोकतन्त्रका लागि समस्या बनेको धारणा वरिष्ठ नेता पौडेलको छ। उनले धारणा पत्रमा राम्रो काम गरेर ख्याति कमाउन नसक्ने, तिगढमको भरमा सधैँ सत्तामा हाबी भइरहनु पर्ने प्रवृत्ति घोर अलोकतान्त्रिक चरित्र भएको दावी समेत गरेका छन्। साथै उनले लोकतन्त्र बचाउन, राष्ट्र जोगाउन र राष्ट्रको सर्वतोमुखी उन्नति गर्न कर्मशील कांग्रेस आवश्यक रहेको तथा त्यसका लागि कांग्रेसको लोकतान्त्रिकरण हुनुपर्ने धारणा अघि सारेका छन्। प्राइम टाइम्स एचडीका लागि हरिशरण तिमल सिन्हाको रिपोर्ट।